लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो भूभाग हो। त्यस अवस्थामा त्यो भूभाग भएर भारत र चीनले कुनै पनि गतिविधि गर्ने कुरा, सहमति गर्ने कुरा हाम्रो भूभाग भएर गर्ने उनीहरूको मात्रै सहमतिले हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता।
लिपुलेख बाइपासको विषयमा हामीले पटक पटक कुरा उठाइरहेका छौँ। चीन यो कुरामा त जानकार थिएन र कतै अहिलेको यो भेटमा सीले भारतसँगै कुरा गर्नु भनेको त होइन?
भारतसित त गर्नै पर्छ हामीले।
ग्लोबल चाहिँ सेक्युरिटी इनिसिएटिभमा पनि नेपालले समर्थन जनायो भनेर बाहिर प्रचार गरेको छ, यो कुरो के हो? अमेरिकाकै हेर्दाखेरि असाध्यै धेरै ठुलो राष्ट्रवाद, उग्र राष्ट्रवाद देखियो होइन, यसले हित गर्छ स्वयं अमेरिकालाई पनि?
ट्विन टावर र पेन्टागनमाथि आक्रमण कहाँबाट भयो भन्दा अलकायदा जन्मियो अफगानिस्तानमा। टेरोरिजम मतलब उनीहरूले ट्रेन त्यहाँ भए, तर अमेरिका पुगेर मतलब चाहिँ नोक्सान गर्न सक्दा रहेछ नि त। भूगोलले त उनीहरू हजारौँ किलोमिटर टाढा छन्।
साङ्घाई सम्मेलनको भेटघाट पछाडि भारतमा प्रधानमन्त्रीलाई लिपुलेख, लिम्पियाधुरा, कालापानी यो विषयको कुरा उठाउनलाई सहज हुन्छ?
उठाउनै पर्छ नि। सहज हुने असहज भन्ने विषय नै भएर कि यो त हाम्रो राष्ट्र हितसित जोडिएको प्रत्यक्ष रूपमा असर गरेको विषय हो।
भारतले यो कुरालाई स्वीकार गर्छ?
आज भारतले स्वीकार गरेन भनेर हाम्रा भूभाग हामी सुम्पिन सक्दैनौँ। हामीलाई त्यो मतलब चाहिँ कुनै किसिमको छुट अधिकार छैन। तपाईँले चिनसितको मतलब चाहिँ सगरमाथाको विषयमा विवाद थिएन हाम्रो, अनि चिनले सुन्यो त, ठुलो मुलुक चाहिँ भारतभन्दा शक्तिशाली मुलुक थियो त्यति बेला पनि, तर सुन्यो त उसले मान्यो त यस्तो गर्नु हुँदैन भनेर सगरमाथा हाम्रो हो भन्दा हाम्रो मतलब चाहिँ उसले स्वीकारेको त उदाहरणै छैन त हाम्रा अगाडि। अलिकति हामीले राष्ट्रियता र देशभक्तको कुरा गरौँ, उग्र राष्ट्रवादी हो भनेर मतलब चाहिँ यहाँ ब्लेम लगाइन्छ। आफ्नो देशको हितमा बोल्दा उग्र राष्ट्रवाद हुन्छ?
अब के भारतले बुझ्छ एपिजीको प्रतिवेदन?
अब भारतले के बुझिरहेको छैन, अब बुझिहाल्छ भनेर त म कसरी तपाईँलाई भन्नु र उसले नै भन्नु पर्यो यो विषय त होइन। तर हाम्रो भनाइ के हो भने उसले बुझ्नुपर्छ।
भारत गइसकेपछि भारतीय प्रधानमन्त्रीलाई भेटिसकेपछि अनि फोटो खिच्ने, अरू यो मिडियाबाजी गर्ने, त्यस पछाडि हल्लामा हामी नेपाली रमाउने, तर भरे परिणाम शून्य हुन्छ। विगत पनि यस्तै हुँदै हुँदै आए होइन। वर्तमानमा पनि समस्याको गहिराइमा पुगेर निचोडमा पुग्नुभन्दा यस्तै कुरा त नहोलान् भन्न सकिन्न नि।
तपाईँले भनेको कुरा त यो त साह्रै सिम्प्लिफाई भयो, त्यसरी हामीले गऱ्यौँ भने त बेठिक हुन्छ।
ठुला नजिकका छिमेकी, दक्षिण र उत्तरका छिमेकीले हामीले बोलेको, प्रेस नोट दिएको नि नसुन्ने, यस्तो अवस्थामा हामी झन्झन चपेटामा पर्ने सङ्केत हो।
त्यस्तो क्षेत्रसित जोडिएको खुला सीमा भएको मुलुकसँग सधैँभरि टसल र त्यहाँको नेतृत्वसित सधैँभरि मतलब चाहिँ नेगेटिभ धारणा मात्रै राखेर चल्न सकिँदैन भन्ने कुराको रियलाइजेसन पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमण सकेर आज स्वदेश फर्कनुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो र यसै क्रममा छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्नुभयो र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेट गर्नुभयो। नेपाल सरकारले भारत र चीनबीच हालै सम्पन्न भएको लिपुलेख पासको व्यापारिक मार्गका विषयमा नेपालको असहमति जाहेर गर्नुभयो र नेपाल सरकारका तर्फबाट प्रेस नोट जारी गरेको विषयमा पनि दुवै देशले आजसम्म कुनै जानकारी दिएका छैनन्। चीन भ्रमणका बेला के कस्ता विषयमा कुरा उठे र के के विषयमा सहमति भयो, यिनै विषयमा कुरा गर्न परराष्ट्र विज्ञ नेकपा एमालेका नेता एवं परराष्ट्र विज्ञ डाक्टर राजन भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमण गरेर स्वदेश फर्किसक्नु भएको छ। यो दुई देश बिचको जुन भ्रमणले नेपालका लागि र चीनका लागि के कस्तो समझदारी, के कस्ता कुराहरू दुई देशलाई चाहिँ लाभ मिलेको छ?
यो भ्रमणका तीनवटा कोणबाट हामीले हेरौँ। पहिलो चाहिँ उहाँ चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनको भ्रमण गर्नुभयो र द्विपक्षीय वार्ता गर्नुभयो। अत्यन्त उच्च तहको द्विपक्षीय वार्ता भयो। चिनिया राष्ट्रपति स्वयंले नेतृत्व गर्नुभएको प्रतिनिधिमण्डल र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको प्रतिनिधिमण्डलका बिचमा द्विपक्षीय विषयहरूमा छलफलहरू भए। ती छलफलमा अब एउटा विषय जुन हाम्रो देशभित्र यो बिचमा चीन र भारतका बिचमा समझदारी भयो भनेर आइसकेपछि हामीले उठाउनै पर्ने र हाम्रो राष्ट्रहितसित जोडिएको विषय थियो, त्यो विषयलाई पनि उहाँले स्पष्ट रूपमा राख्नुभयो, जुन विषय तपाईँले उल्लेख गरिसक्नु भएको छ कि लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो भूभाग हो, सुगौली सन्धि अनुसार त्यो हाम्रो भित्र पर्छ, हामीसित त्यो तथ्य प्रमाण छ, 146 वर्ष त्यो हाम्रै अन्तर्गत थियो, अब विगत केही वर्षदेखि त्यो चाहिँ भारतीय सेना आएर त्यहाँ बसेको कारणले हामीबाट मतलब चाहिँ त्यहाँभित्र हाम्रो पहुँचलाई रोकिएको छ। त्यस अवस्थामा त्यो भूभाग भएर भारत र चीनले कुनै पनि गतिविधि गर्ने कुरा, सहमति गर्ने कुरा हाम्रो भूभाग भएर गर्ने उनीहरूको मात्रै सहमतिले हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता र त्यो मान्यतालाई चीनको उच्च तहमा उहाँले राष्ट्रपतिको तहमा संवादमा राख्नुभयो। त्यसभन्दा बाहेक चीनसँग हाम्रो अब बहुआयामिक सम्बन्ध छ। हामी विभिन्न किसिमका कामहरू गरिरहेका छौँ। द्विपक्षीय सम्बन्धलाई विस्तार गरेर लिएर जानका लागि द्विपक्षीय व्यापारको वृद्धिको कुरा छ, अनि द्विपक्षीय कनेक्टिभिटीलाई विस्तार गर्नुपर्ने, हवाईको कुरा छ, रोडको कुरा छ, रेलवेको कुरा छ, अप्टिकल फाइबरको कुरा छ, क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा छ। यी मल्टिपल वेबाट हामी कनेक्टिभिटी जसरी भारतसँग हाम्रो त्यो कनेक्टिभिटी बढाइरहेका छौँ, त्यसै गरी सम्भव भएका ठाउँबाट चीनसित पनि बढाउने हामीले लक्ष्य लिएर अगाडि बढेका छौँ। तेस्रो, हामीले बीआरआई सहमति गरेका छौँ। बीआरआई अन्तर्गतका प्रोजेक्टहरूको बारेमा थोरै रिभ्यू गर्ने र ती प्रोजेक्टहरूलाई प्राथमिकीकरण गरेर अगाडि लाने कुरामा भएका अप्ठ्याराहरू हटाएर जाने कुरामा भएको छ। नेपालको निर्यात बढाउनका लागि अब चीनका तर्फबाट केही प्रतिबद्धताहरू आएका छन्। खास गरी कृषिको उत्पादन बढोस् र कृषि जन्य उद्योगबाट उत्पादित वस्तुहरू हामी आयात गर्नका लागि तयार छौँ भनेर राष्ट्रपति स्वयंले मतलब चाहिँ आफ्नो स्टेटमेन्टमा भन्नुभएको छ। त्यसभन्दा बाहेक एआई जस्तो अत्याधुनिक प्रविधिको प्रयोगमा नेपाललाई हामी सहयोग गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसो हुँदा यो भ्रमणमा अत्यन्त महत्त्वपूर्ण विषयहरूमाथि छलफलहरू भए र ती कुराले नेपालको दीर्घकालिक हितका लागि सहयोगी भ्रमणका रूपमा रह्यो भन्ने लाग्छ।
जस्तो नेपाल सरकारले प्रेस नोट जारी गर्यो लिपुलेख बाइपासको विषयमा असहमति जारी गरेर दुवै देशलाई, त्यसको त केही जानकारी आएको छैन नि अहिलेसम्म।
अब त्यो जानकारी परराष्ट्रले किन दिएन, त्यो परराष्ट्र मन्त्रालयको कुरा हो। तपाईँले त्यो परराष्ट्र मन्त्रालयको जानकारी किन खोज्नुहुन्छ जब प्रधानमन्त्री स्वयंले सबभन्दा माथिल्लो तहबाट सरकारको नेतृत्व त गरेकै व्यक्तिले अर्को तर्फको पनि हेड अफ the स्टेटसित राखिसकेपछि अब त्यो नोट भने त त्यसपछिका अगाडिका प्रक्रियाहरू हुन् क्या।
तर राष्ट्रपति सीले पनि त यो विषयमा त केही उल्लेख गर्नुपर्ने हो हाम्रा प्रधानमन्त्रीसँग।
अब त्यो चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँहरूको विदेश नीति सञ्चालनको विषय र हाम्रो विषयका बिचमा केही ग्याप हुनसक्छ। अब हामीले त 2015मै भने हौँ, 2015मा नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेलामा पनि लिपुलेख पासबाट काम गर्ने भनेर उहाँहरूले भन्नुभयो। भनेपछि हामीले हाम्रो नोट पठाएर यसमा असहमति गरेपछि चिनिया पक्षले हामी तपाईँहरूको संवेदनशीलतालाई ख्याल गरेर मात्रै काम गर्छौँ भनेर भन्यो चिनले भनेर हामीले सुनेको। तर अहिले 10 वर्षपछि आएपछि फेरि त्यही कुरा दोहोरिएको छ। त्यसो हुँदा भनाइ र गराइमा कहीँ न कहीँ चिनको ग्याप देखिन्छ एक। दोस्रो चाहिँ अब ग्लोबल पावरहरूको एउटा के हुन्छ भने उनीहरूको चाहिँ रिलेसनका अनेक डाइनामिक्सहरू हुन्छन्। आज जुन चीन र भारतका बिचको सम्बन्धको एउटा डाइनामिक्सतर्फ उन्मुख भइरहेको छ ग्लोबल परिवेशले, त्यो उन्मुख भइरहेको अवस्थामा उनीहरू अरू कुराहरूभन्दा मतलब चाहिँ आफ्नो सम्बन्धलाई प्राथमिकता दिएको हो कि, त्यसो हुँदा हाम्रा चाहिँ संवेदनशीलताहरूलाई यस्तो बेलामा अब भइगयो भने त्यसलाई नजरअन्दाज गरिदिउँ भन्ने उनीहरूलाई परेको हो कि, अब त्यो भनेर हामीले छुट दिने कुरा त हुँदैन हाम्रो।
हाम्रो यो जस्तो लिपुलेख बाइपासको विषयमा हामीले पटक पटक कुरा उठाइरहेका छौँ, चीन यो कुरामा त जानकार थिएन र पहिले।
त्यही त मैले त भने त 2015देखि नै हामीले उठाइरह्यौँ। जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला महेन्द्रबहादुर पाण्डे एमालेको विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँहरू भएकै बेलामा चिनिया पक्षसित हामीले नोट पठाएर भारतीय पक्षलाई पनि पठायौँ र चिनिया पक्षलाई पनि पठायौँ र चिनिया पक्षले हामीबाट यस्तो कुरा मतलब यो अहिले यो मिस्टेक हुन गयो, अब दोहोरिँदैन भनेको थियो। अहिले 25मा आएर किन गर्यो, यो एउटा हाम्रा लागि पनि प्रश्नको विषय भयो। तर हामीले हाम्रो पोजिसन राख्यौँ। हामीले के भन्यौँ भने तपाईँहरूले गरे पनि यसमा हाम्रो असहमति छ, यो हाम्रो भूभाग हो।
कतै अहिलेको यो भेटमा सीले भारतसँगै कुरा गर्नु भनेको त होइन?
भारतसित त गर्नै पर्छ, हामीले भारतसित गर्नुपर्ने कुरामा त विवादै भएन, किनभने सल्टाउनु पर्ने त भारतसितै हो हामीले। तर अहिले चीनसित किन यो विषय उठ्नु पर्यो भनेर भन्दा चिनियाहरू त्यो भूभागसित भारतसित सहमति गरिदिए, चीन त त्यहाँ तानियो नि त। चीनको संलग्नता थिएन भने हामीले चीनसित उठाउने विषय थिएन, यो भारतसित नै सल्टाउनु पर्ने विषय हो होइन। किनभने हाम्रो सुगौली सन्धिको धारा 5 अन्तर्गत त्यो भूभाग काली नदीको पूर्वी भाग मतलब चाहिँ नेपालको हुनेछ भनेर क्याटेगोरिकली लेखेको छ, स्पष्ट छ, त्यहाँ कुनै दुविधा छैन। अनि पूर्वी भाग नेपालको हुनेछ भनिसकेपछि र सुगौली सन्धिलाई सीमाङ्कनका लागि अन्तिम मतलब चाहिँ सम्झौता मान्ने हो भने त्यो मानेका छौँ नि त हामीले, किनभने पूर्वमा टिस्टासम्म थियो नि त हाम्रो त्योभन्दा अगाडि त। हामीले त्यो बेला सुगौलीमा हारेपछि हामी मेचीमा आएर खुम्च्यौँ, मेची नदीमा।
त्यसै गरी पश्चिममा मतलब चाहिँ काङ्गडासम्म थियो हाम्रो, तर काङ्गडाको भूभाग हामीले गुमायौँ, त्यहाँबाट हामी काली नदीभन्दा पूर्व भनेर त्यसमा हामी खुम्चियौँ। अनि त्यो खुम्चिएको कुरा अन्त चाहिँ मान्य हुने अनि त्यो ठाउँमा मात्रै मान्य नहुने भनेर भारतले जुन अर्गनाइज गरिरहेको छ यो टुङ्ग्याउनु पर्ने भारतसित नै हो। तर भारतसित टुङ्ग्याउनु पर्ने यो विषयलाई अहिले चीन र भारतका बिचमा भएको सहमतिले चीनसित पनि हामीले भन्नु पर्यो, उनीहरूलाई जानकारी गराउनु पर्यो कि यो हाम्रो अकाट्य प्रमाण छ हामीसित, हाम्रो चाहिँ 146 वर्ष यो भूभाग हाम्रो अन्तर्गत हो, नक्सा छ हामीसित त्यति बेलाको, हाम्रो भूभाग अन्तर्गत भएको, त्यो पछि मात्रै डिस्टर्सन सुरु भएको हो। र त्यो यसो भएको हुनाले तिमीहरूले यो मामलामा हाम्रो संलग्नता सहमति बेगर भारतसित सहमति गरेको कुरा त हामीलाई चित्त बुझेन भनेर हामीले राख्नै पर्थ्यो। त्यस हिसाबले हामीले राख्यौँ। अब उनीहरूले हामीलाई भारतसित गर भनेर भन्दाखेरि पनि हामीले के भारत चिनलाई चाहिँ भनिराख्नुपर्छ भने हामी त भारतसित गरिरहेका थियौँ, भनिरहेका थियौँ, तर तिमीहरू भारतसित त्यही भूभागकोसित जोडिएको ठाउँमा आएर सम्झौता गरिदियौ, त्यसो भएको हुनाले हामी तिमीहरूसित पनि कुरा राख्नुपर्ने अवस्थामा आयौँ भनेर त भनिराख्नु पर्यो नि हामीले।
अर्को एउटा कुरा पनि अहिले बढी प्रचारमा आएको छ, चीनको प्रस्ताव यो ग्लोबल चाहिँ सेक्युरिटी इनिसिएटिभमा पनि नेपालले समर्थन जनायो भनेर बाहिर प्रचार गरेको छ, यो कुरो के हो?
यो कुरो होइन भनेर हाम्रो त्यो प्रतिनिधिमण्डलमा बसेका तीनजना व्यक्तिहरूले बताइसक्नु भएको छ। पहिलो चीनका लागि नेपाली राजदूत, उहाँले आफैले बताउनु भएको छ, मिडियामा आइसकेको छ। दोस्रो प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा जो त्यो प्रतिनिधिमण्डलको सदस्य हुनुहुन्छ र वार्तामा पनि हुनुहुन्थ्यो, उहाँले होइन भन्नुभएको छ। र तेस्रो त्यही प्रतिनिधिमण्डलमा रहनुभएको मन्त्री रघुजी पन्त, उहाँले पनि त्यो होइन भनेर प्रश्न भनिसक्नु भएको छ। अब उनीहरूले स्टेटमेन्टमा किन लेखे भन्ने एउटा प्रश्न जिज्ञासा हाम्रो अगाडि छ। नभएको विषय उनीहरूले किन लेखे भन्ने कुराका लागि हामीले उनीहरूलाई स्पष्ट रूपमा बताउनुपर्छ। जे कुरा हामीले आज पब्लिकलाई भनेका छौँ त्यही कुरा चिनियाहरूलाई फेरि हामीले भन्नु पर्यो कि तिमीहरूले एकतर्फी रूपमा वक्तव्य जारी गर्दा पनि नभएका छलफलहरूको विषय राखिदिँदा विवाद भयो, जुनमा हामी सहमत नै छैनौँ, हामी सहमत नभएको कुरा तिमीहरूले लेखिदिँदा विवाद भयो, त्यसो हुनाले यस्तो किन गर्यौ भनेर हामीले भन्नुपर्ने हुन्छ।
जस्तो चीनको चाहिँ विदेश मन्त्रालयले वेबसाइटमै यो विषय जारी गरेको छ होइन, यसरी जारी गर्न मिल्छ त? एउटा राष्ट्रले समर्थन नगरेको विषयलाई लिएर वेबसाइटमा राख्न मिल्छ?
मिल्दैन, मिल्दैन, मिल्दैन भनेरै हामीले भन्नुपर्ने भयो उनीहरूलाई।
किन यो किन राख्यो होला त उसले?
अब यसको दुई तिनवटा कुरा छ। एउटा के छ भने जिएसआईमा उनीहरू हामीलाई पहिलेदेखि नै संलग्न होस् भन्ने उनीहरूको चाहना रहेको छ। संसारका 100वटा भन्दा बढी मुलुक यसका सम्बद्ध राष्ट्र भइसकेका छन् उनीहरू। अनि उनीहरूले हामी जे सेक्युरिटी एलायन्स र ब्लकभित्र हामी जाँदैनौँ भन्ने हाम्रो असंलग्नताको सिद्धान्तको आधारभूत पक्षसित जोडेर हामी यो विषयमा उनीहरूसित आफ्नो असहमति प्रकट गरिरहेका छौँ अथवा हाम्रो रिजर्भेसन राखिरहेका छौँ। उनीहरू यो कुनै पनि किसिमको मिलिटरी ब्लक एलायन्स होइन भन्ने उनीहरूको व्याख्या उनीहरूले दिइरहेका छन्। यही क्रममा मतलब चाहिँ हामीले छलफल गर्दै जाने क्रममा अब उनीहरूले मतलब चाहिँ एउटा हुन्छ नि स्ट्यान्डर्ड फर्मेटमा लेख्दै जाँदा उनीहरूले सबै 100वटा भन्दा बढी मुलुकसित भइसकेका छ, नेपालसित पनि भयो भन्ने हिसाबले राखेका हो, या यो चाहिँ नियतवश नै नेपाललाई ड्र्याग गर्न खोजिएको हो भने हामीले स्पष्ट रूपमा उनीहरूलाई बताउनु पर्यो कि हामी होइनौँ, यो हामीले जब वार्तामा संवादमा कुराकानी भएको छैन तपाईँहरूले किन गर्नुभयो होइन, यो हामीले फेरि मतलब चाहिँ उनीहरूलाई राजनीतिक तहमै यो विषयलाई कुरा गर्नुपर्छ, प्रशासनिक तहबाट पनि कुरा उठाउनुपर्छ। जहाँसम्म उनीहरूले हामीलाई मतलब चाहिँ त्यो कुरा भोलि उनीहरूले लेखेपछि अब सच्याएनन् भने पनि हामीले भन्नुपर्छ यो त तपाईँहरूले गलत इन्फर्मेसन गइरहेको छ, यो गलत इन्फर्मेसन तपाईँहरूले सच्याउनुहोस् पनि भन्नुपर्छ।
जस्तो अहिले पहिले अलि हल्ला पनि चल्यो, हामी अमेरिकी सैन्य सङ्गठनभित्र पनि पस्यौँ होइन, नेपालले त्यतातिर चाहिँ जानु हुँदैन, तर नेपालले आफूले जनाएअनुसार त त्यसमा त गएको छैन होइन, चीनतिरको पनि हल्ला आयो। भनेपछि के हामी यो दुईटा अलि धुरी राष्ट्र हौँ भन्नेहरूको चपेटामा पर्न थालेका हौँ? उसले तान्ने उसले तान्ने हो हामीलाई।
त्यो त ग्लोबल लेभलमा अहिले कम्पिटिसन सबैतिर छ नि। तपाईँ हामीले के बुझ्नु पर्यो भने यो त सामान्य कुरा हो। शक्ति राष्ट्रहरू आफ्नो प्रभाव विस्तारमा लागेका छन्, आफ्नो नजिक हुन् भनेर उनीहरूले आफ्नो सम्बन्धका विभिन्न आयामहरूलाई प्रयोग गरेर नजिक आउने कोसिस गरिरहेका छन्। यो कोसिस भनेको अन्तर्राष्ट्रिय राजनीतिको सामान्य अभ्यास हो। यो अभ्यासमा कुनमा जाने कुनमा नजाने, कोसित नजिक हुने कोसित नहुने, अथवा कुन विषयमा कोसित सहमत गर्ने कोसित नगर्ने भन्ने कुराको निर्णय चाहिँ हामीले गर्ने हो।
एउटा तथ्य जस्तो हामीले एमसिसी स्वीकार गर्दा कतै त्यो कुरालाई स्वीकारेको त हुँदैन अमेरिकाको प्रस्तावलाई।
हुँदैन।
अमेरिकाको प्रस्ताव कसरी स्वीकार्य हुन्छ? एमसिसी र त्यो इन्टायरली फरक कुरा हो। अमेरिकाको प्रस्ताव र एमसिसी इन्टायरली फरक हो। यो इन्टर स्टेट पार्टनरसिप प्रोग्राम भने तपाईँले जुन विषय छ त्यो विषय त्यति बेला नै उठेर हामीले त्यो गर्न सक्दैनौँ भनेर क्याटेगोरिकल्ली हाम्रो तर्फबाट उनीहरूलाई सम्भव छैन भनेर पठाइसकेका विषय हो त्यो। त्यसो हुँदा एमसिसीसित त्यो जोडिँदैन र सम्झौतामा कहीँ पनि कुनै पनि उल्लेख छैन एमसिसीको सम्झौतामा।
कतै हामीले चीनको बीआरआईमा अलिकति सहमति जनाएको हिसाबले चाहिँ चीनले यो कुरा राखेको हो कि?
होइन, चीनको पनि बीआरआईसित यो कुनै जोडिँदैन। बीआरआईसित गरिएका सम्झौताका कुनै मुद्दामा यी कुराहरू जोडिँदैनन्। अर्को मतलब चाहिँ बीआरआई हामीसित मात्रै भएको होइन, 140वटा भन्दा मुलुकसित बढीसित उसको बीआरआई सम्झौता भइसकेका छ। त्यसो भएको हुनाले अरू त धेरै गति लिएर काममा अगाडि बढिसकेका छन्, बरु बीआरआई चाहिँ हामी नै स्लो भएका छौँ।
जस्तो हाम्रो अहिलेको अवस्था हेर्दाखेरि भू राजनीतिक जटिलता होइन, ठुला नजिकका छिमेकी दक्षिण र उत्तरका छिमेकीले हामीले बोलेको प्रेस नोट दिएको नि नसुन्ने, यस्तो अवस्थामा हामी झन्झन चपेटामा पर्ने सङ्केत हो।
अब अलिकति हामीले कूटनीतिक मतलब चाहिँ पहल र आफ्नो देशभित्रको एकताबद्ध प्रयासलाई अगाडि बढाउनु त स्वाभाविक पर्छ। शक्ति सन्तुलनमा आइरहेको फेरबदल, अन्तर्राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनमा र शक्ति राष्ट्रहरूका बीचको प्रतिस्पर्धा बढ्दै जाने सम्भावना चाहिँ रह्यो। अबको दशक भनेको चाहिँ हामीले सेकेन्ड वर्ल्ड वार पछिको जुन विश्व व्यवस्था थियो त्यो विश्व व्यवस्थामा आमूल परिवर्तन देखिरहेको छ र त्यो आमूल परिवर्तनले कतातिर लिएर जान्छ, कुन डिरेक्सन समाउँछ भन्ने कुराको त अब हामीले त्यो हेर्न बाँकी नै छ। शक्ति राष्ट्रहरू आफ्नो प्रभाव विस्तारमा चाहिँ लागे है भन्ने कुराको चाहिँ एउटा प्रष्ट सङ्केत देखा परेको छ। त्यो प्रभावभित्र हामी आफ्नो स्पेस, आफ्नो रोल कसरी मतलब चाहिँ खेल्ने भन्ने कुरा त्यो हामीले तय गर्नुपर्छ। यो बदलिँदो परिवेशलाई हाम्रो विदेश नीतिका आधारभूत पक्षसित कन्ट्राडिक्ट नहुने गरी हाम्रो स्पेस र भूमिकालाई अगाडि बढाएर लिएर जाने त्यो अवस्थामा हामी पुगेका छौँ। त्यो अब एउटा यो निरन्तर हुने अभ्यास पनि हो, तर यो तहको चेन्ज विगतमा यति फास्ट लेभलमा भएको थिएन। जुन छोटो समयमा परिवर्तन भइरहेको छ शक्ति सन्तुलनमा अन्तर्राष्ट्रिय जगतमा, त्यो फेरबदल चाहिँ छोटो समयमा यति छोटो समयमा भइरहेको थिएन। यो छोटो समयमा भइरहेको बदलावलाई हामीले एडजस्ट गर्दै अन्तर्राष्ट्रिय समुदायसित सहयोग लिने कुरामा, यसमा फेरि हामी क्याटेगोरिकली के कुरामा मतलब हुँदैन भने हामी आइसोलेसनमा बस्न सक्दैनौँ आजको युगमा। त्यसो हुँदा हामी कहाँनिर संलग्न हुने, कति हुने भन्ने कुराका प्यारामिटरहरू हामीले तय गर्दै जानुपर्छ। त्यसका आधारमा शक्ति राष्ट्रहरू हुन् या मित्र राष्ट्रहरू हुन् वा छिमेकीहरू हुन्, उनीहरू सबैसित हामीले सहकार्य बढाउँदै अगाडि जाने हो।
अहिलेको अवस्था हेर्दाखेरि के देखिन्छ भने एउटा अमेरिकाको आफ्नो खालको रणनीति, चीनको आफ्नो खालको रणनीति होला होइन, भारतको आफ्नो खालको ठुला राष्ट्रको आफ्नो खालको रणनीति होला। हामी असंलग्न परराष्ट्र नीतिको सिद्धान्तका अनुयायी हौँ भनेपछि असंलग्न परराष्ट्र नीति भएको त तेस्रो धुरी देखियो होइन। तेस्रो धुरीमा नेपाललाई अहिलेको अवस्थामा सहयोग गर्ने राष्ट्रहरूको अवस्था चाहिँ के छ?
होइन, पहिला त तपाईँले के बुझ्नु पर्यो भने उनीहरूले एलायन्स बनाएर त्यो किसिमको धुरी खडा गरिरहेको अवस्था अझै छैन। उनीहरूले विभिन्न हिसाबले आफ्नो प्रभाव विस्तार गरिरहेका छन्। एउटा यो हो अवस्था। हिजोको जस्तो शीतयुद्धकालीन दुईटा मिलिट्री ब्लकमा दुनियाँ मतलब चाहिँ संसारका राष्ट्रहरू विभाजित भएर अनि तेस्रो राष्ट्रको ब्लक चाहिँ असंलग्न राष्ट्रहरूको अर्को ब्लक बनेको अवस्था होइन आज। तर उनीहरूका बिचको कम्पिटिसन बढ्दै जाँदा त्योतर्फ उन्मुख नहोला भन्ने सक्ने ठाउँ छैन, अर्थात् त्यसले मिलिटरी एलायन्सको रूप नलेला भन्ने स्थिति छैन भनेर हामीले निष्कर्ष निकाल्ने हो भने हामीले स्वाभाविक रूपमा हाम्रो जुन आधारभूत पक्ष हो, हामीलाई असंलग्नताबाट बाहिर आउने छुट हामीलाई छैन। किन छैन भन्दा हाम्रो जियो पोलिटिकल लोकेसनले नै हामीलाई त्यो एलाउ गर्दैन, त्यो हामीलाई अनुमति दिँदैन। जब हाम्रो जियो पोलिटिकल लोकेसनले हामीलाई त्यो विषय एलाउ गर्दैन भने हाम्रो संविधानमा पनि हामीले उल्लेख गरेका छौँ, हामी हाम्रो विदेश नीतिको आधारभूत कुरा असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्त, युएन चार्टरलाई मानेर हामी अगाडि जाने भन्ने जे हामीले आधारभूत पक्ष गरेका छौँ त्योभन्दा बाहिर जाने छुट कुनै सरकारलाई पनि छैन र कसैलाई पनि अहिलेसम्म छैन। भोलि हामीले चेन्ज गर्दैछौँ भने भोलिको कुरा हो। त्यस्तो अवस्थामा हामीले त्यो एलायन्स, मिलिट्री एलायन्सभन्दा बाहेकको अब हाम्रो सहकार्य पनि गर्नु छ। किनभने आज हामी एक्लै मतलब चाहिँ हाम्रो जुन समृद्ध नेपाल बनाउनु पर्ने, सुखी नेपाली बनाउनु पर्ने एउटा ठुलो लक्ष्य लिएर हामी हिँडेका छौँ। अर्थात् आर्थिक विकास र समृद्धि हासिल गर्नुपर्नेछ। त्यो बाटोमा आज एक्लै म गर्न सक्छु भन्ने स्थिति पनि छैन। भनेपछि हामीले यो अत्यन्त डेलिकेट सिचुएसन हुन्छ, होइन, अत्यन्त मतलब चाहिँ तपाईँको डेलिकेट अवस्थालाई कसरी ह्यान्डलिङ गर्छौँ हामीले भन्ने कुरा हाम्रो कुशलता, हाम्रो योग्यता, हामीभित्रको एकता, हाम्रो यहाँको राजनीतिक स्थायित्व, आन्तरिक परिवेश, यी सबै कुराले निर्धारण गर्छ।
जस्तो साङ्घाई शिखर सम्मेलनले एसिया क्षेत्र पनि अगाडि बढ्यो कि भनेर पश्चिमा मुलुकहरूलाई हामी पनि शक्तिमा आउँदैछौँ, हामी पनि इमर्जिङ पावर हो भनेर देखाउन खोजेको हो।
अब त्यसको त्यो हिसाबले मात्रै नभनौँ, यो त अब 24 वर्ष अगाडि गठन भएको संस्था हो। त्यसले खास गरी आफ्नो क्षेत्रमा उसले राखेका उद्देश्य के छन् भनेर भन्दा एक आपसमा विकासको साझेदारी गर्ने, व्यापारको साझेदारी गर्ने, अनि अन्तर्राष्ट्रिय टेरोरिजम होइन, आतङ्कवादको विरोध गर्ने, त्यसपछि अब टेक्नोलोजीहरूको चाहिँ आदान प्रदान गर्ने, द्विपक्षीय व्यापारलाई चाहिँ वृद्धि गर्ने, यिनै कुराहरू उनीहरूले के लगानीलाई वृद्धि गर्ने, यिनै कुराहरू उनीहरूले गरेका छन्। अब त्योभित्र उनीहरूको रहेको हुनाले तपाईँको चाहिँ थुप्रै राष्ट्रहरू जो आफूलाई मतलब चाहिँ कुनै पक्षधरता नलिने राष्ट्रहरू पनि त्यसका सदस्य भएका छन्। उदाहरणको लागि साउथ एसियामै भन्नुहोस् तपाईँले, होइन, पाकिस्तान छ, भारत छ, होइन, 10वटा राष्ट्रमध्ये, त्यसपछि तपाईँको चाहिँ इरान छ, होइन, अब यता मतलब चाहिँ गएपछि सेन्ट्रल एसियन कन्ट्री र अब तपाईँको चाइना छ, होइन, यो खालको रहेको छ। अब उनीहरूले हामीलाई डायलग पार्टनर दिएका छन्। त्यसो हुँदा त्यो रिजनल कोअपरेसन बढाउने कुरा आजको युगको आवश्यकता पनि हो। अन्तर्राष्ट्रिय ग्लोबलाइजेसनको युग छ, इन्टरडिपेन्डेन्ट बढिरहेको छ, कम्युनिकेसन र ट्रान्सपोर्टेसनले मान्छेलाई एकदमै नजिक विश्वका मान्छेहरूलाई एकअर्काको नजिक ल्याइरहेका छन्। एक ठाउँको उत्पादन अर्को ठाउँमा मतलब चाहिँ पुगिरहेको छ, एक ठाउँको लगानी अर्को ठाउँमा, के अरे एक ठाउँको पुँजी अर्को ठाउँमा लगानीको रूपमा परिणत भइरहेको छ। यस्तो इन्टरडिपेन्डेन्ट वर्ल्ड जुन मतलब चाहिँ ग्लोबलाइजेसनले ल्यायो, त्यसलाई कताकति मतलब चाहिँ अमेरिकाको पछिल्लो नीतिले डोनाल्ड ट्रम्प आइसकेपछि त्यो बाटोतर्फ नजाने, हामी एक्लै मतलब चाहिँ अमेरिका फर्स्ट भएर हिँड्नुपर्छ, यो अरूसितको मतलब चाहिँ डिपेन्डेन्ट पनि हुने होइन, आफू अरू मतलब चाहिँ अरूलाई पनि हामीहरू डिपेन्डेन्ट बनाउने कुरा हामी सहमत छैनौँ भन्ने कोणबाट उहाँको व्याख्या आइरहेको छ। भलै त्यो कति पर जान्छ त्यो अर्को कुरा हो। त्यो कुराको असहमति युरोपभित्रै देखिएको छ, अमेरिकाभित्रै छ। अब अमेरिकाभित्र ल अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति रहन्जेल उनकै नीति चल्छ भने पनि युरोपभित्र युरोपियनका मेजर पावर त्यसो पक्षमा छैन। त्यसभन्दा बाहेक त अर्को महत्त्वपूर्ण के छ भने इन्टरनेसनल साझेदारी गर्नै पर्ने केही विषय इमर्जिङ रूपमा चाहिँ आइरहेको छ। त्यो भनेको के हो भन्दा अन्तर्राष्ट्रिय क्लाइमेट चेन्ज, मतलब क्लाइमेट चेन्जको विषय। क्लाइमेट चेन्जको विषय एउटा देशको विषय होइन, त्यो संसारको मतलब चाहिँ साझा मुद्दाको रूपमा आइरहेको छ। दोस्रो विषय टेरोरिजम जस्ता कुराहरू, जति धेरै तपाईँ इन्टरकनेक्टेड भएको छ, आज एक ठाउँमा भएको व्यथितिको प्रभाव र त्यसले पार्न सक्ने दुर्घटना अर्को ठाउँ हुँदो रहेछ भन्ने कुरा, ट्विन टावर र पेन्टागनमाथि आक्रमण कहाँबाट भयो भन्दा अलकायदा जन्मियो अफगानिस्तानमा। टेरोरिजम मतलब उनीहरूले ट्रेन त्यहाँ भए, तर अमेरिका पुगेर मतलब चाहिँ नोक्सान गर्न सक्दा रहेछ नि त। भूगोलले त उनीहरू हजारौँ किलोमिटर टाढा छन् होइन त, तर पनि उनीहरू एक्लै अर्कालाई मतलब नोक्सान पुर्याउन सक्दा रहेछन्। भनेपछि आवश्यकता के छ त भन्दा ग्लोबल कोअपरेसन, एक आपसको सहयोग आवश्यक छन् यस्ता भल्नरेबल इस्युहरू, महत्त्वपूर्ण इस्युहरूमा। त्यसो हुँदा हामीले त्यो सहयोग नलिकन पनि हामी अगाडि जान सक्दैनौँ। हामी
अहिले जुन विश्वमा देखिँदा अमेरिकाकै हेर्दाखेरि असाध्यै धेरै ठुलो राष्ट्रवाद, उग्र राष्ट्रवाद देखियो होइन, यसले हित गर्छ स्वयं अमेरिकालाई पनि?
अब दीर्घकालिक रूपले हेर्नुपर्छ। म त मेरो कोणबाट भन्नुहुन्छ भने त गर्दैन, अब व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने त, किनभने अमेरिकाले अहिले जे नीति बोकेर गइरहेको छ त्यो दीर्घकालिक रूपमा टिक्ने नीति नै होइन, होइन। ऊ चाहिँ वास्तवमा टेक्नोलोजीमा जुन सुपरियोरिटी हो उसको, त्यसपछि नलेजमा जुन सुपरियोरिटी हो, त्यसै गरी तपाईँको चाहिँ कतिपय अरू मतलब इनोभेसन जस्ता कुराहरूमा उसले सुपरियोरिटी हो, ती कुराहरूमै आफूलाई एक्सेलेन्ट गराएर अनि त्यसपछि बाँकी कुराहरूमा उसले चाहिँ अरूको सहयोग लिने, इन्टरडिपेन्डेन्टबाटै जाँदाखेरि उसलाई चाहिँ उसको सफलता हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर अब अमेरिकनहरू अहिले अरूसित मतलब चाहिँ डिपेन्डेन्ट हुँदाखेरि हाम्रो इकोनोमी त्यो किसिमको हामीले अहिले भने जस्तो ढङ्गबाट गएन। त्यसलाई चाहिँ हाम्रो जे जे कुरामा हामी सबभन्दा अरूभन्दा धेरै अगाडि थियौँ तिनै कुरा अरूले पछ्याए, विशेष गरी चाइनाले पछ्यायो।
टेक्नोलोजीमा पनि चाइना हामी सर प्रतिस्पर्धा गर्न आउनु थाल्यो, कतिपयमा त उछिनि नै सक्यो। अनि अब तपाईँको पुँजीमा पनि सेकेन्ड इकोनोमी भइसक्यो, अब केही समयपछि लगत्तै फर्स्ट इकोनोमी हुन गइरहेको छ। त्यसपछि व्यापार, अब व्यापार चाहिँ उसँगको व्यापार चाहिँ ठुलो घाटा हामीले बेहोर्नु परिरहेको छ। अनि सबै सामग्री चाइनिज सामग्री उपयोग भइरहेको छ हाम्रो कन्ज्युमर मार्केटमा। यस्तो गऱ्यौँ भने त हामी त अन्ततोगत्वा अमेरिका चाहिँ अब उता अमेरिकाको ऋण चाहिँ बढिरहेको छ, डेप्ट चाहिँ संसारको सबभन्दा लार्जेस्ट डेप्टेड कन्ट्री भएको छ। भनेपछि यो अवस्था त हाम्रो लागि सस्टेन हुँदैन भनेर उनले अर्को कोणबाट मतलब चाहिँ आफ्नो नीति र एडभोकेसी गरिरहेका छन् र त्यस हिसाबले जनमतलाई आफ्नो पक्षमा पारेका पनि छन् भन्नु पऱ्यो। उनले चुनाव जिते होइन त, कङ्ग्रेस र सिनेट दुवै ठाउँमा मेजोरिटी पनि कमान्ड गरेका छन्। यस्तो अवस्थाले अहिलेको अमेरिका यो अहिले पुरानो बाटोबाट भन्दा यो बाटो चाहिँ ठिक हो, तपाईँले भनेको उग्र राष्ट्रवाद वा अन्तर्मुखी मतलब चाहिँ नीतिबाटै ऊ अगाडि जान चाहन्छ, इनवार्ड लुकिङ पोलिसी नै उसले अप्नाउन खोजिरहेछ भन्ने देखिन्छ। अब त्यो कति सस्टेन गर्छ त्यसको परिणाम यो त केही महिना नै भयो, डोनाल्ड ट्रम्प राष्ट्रपति भएको त 6-8 महिना भयो, अहिले हामी के अरे अगस्तमा छौँ भने 8 महिना भयो। अब उनको बाँकी 3.5 महिना 3 वर्ष त हामीले हेर्न बाँकी नै छ, अथवा 3 वर्ष 4 महिना त हामी हेर्न बाँकी नै छ, कसरी जान्छ यो विश्व, यो त बाँकी नै छन्। त्यसो हुँदा अहिलेको सङ्केत चाहिँ तपाईँले भन्नुभएको जस्तो कुरातिर उनीहरूको ध्यान छैन। यसले हामीलाई फाइदा गर्छ।
अब हामी केही कुरा जस्तो भारत भ्रमणको कुरा गरौँ, यो एक महिनाभित्रमा प्रधानमन्त्री फेरि अब भारत जाँदै हुनुहुन्छ तुरुन्तै। के अब चीनको भेटघाटपछि, साङ्घाई सम्मेलनको भेटघाट पछाडि भारतमा प्रधानमन्त्रीलाई लिपुलेक, लिम्पुयाधुरा, कालापानी यो विषयको कुरा उठाउनलाई सहज हुन्छ? अब
उठाउनै पर्छ नि, सहज हुने असहज भन्ने विषय नै भएन कि यो त हाम्रो राष्ट्रहितसित जोडिएको प्रत्यक्ष रूपमा असर गरेको विषय हो। यद्यपि यस्ता राष्ट्रहितका महत्त्वपूर्ण विषय पनि विगतमा प्रधानमन्त्रीहरू भ्रमणमा जाने र नउठाउने, उठायो भने मतलब चाहिँ माहौल बिग्रिन्छ, छिमेकी रिसाउँछ भनेर आफ्ना चाहिँ जायज कुराहरू नउठाउने प्रवृत्ति हाम्रो नेतृत्वमा विगतमा देखिया छ। तर त्योलाई त्यसो गर्नु हुँदैन। राष्ट्रको अहिले यति बेला यो राष्ट्रको हितमा बोल्ने अडान राख्नु पर्ने दायित्व हाम्रो होइन। एउटा देशभक्त नेपालीको, एउटा सामान्य देशभक्त नागरिकको त हो भने त्यो नागरिक समग्रको प्रतिनिधित्व गरेर म देशको चाहिँ स्वार्थलाई केन्द्रभागमा राखेर काम गरिरहेको छु भन्ने प्रधानमन्त्री अर्को देशको भ्रमणमा जाँदा त्यो काम नगरी हुन्छ, गर्नै पर्छ, गर्नुहुन्छ।
के छ, तपाईँ के देख्नुहुन्छ, भारतले यो कुरालाई स्वीकार गर्छ?
भारतले तत्काल स्वीकार गर्ने त देखिँदैन, किनभने उसको अस्तिको वक्तव्यले पनि त्यो जनाइसकेका छ। तर हामीले के बुझ्नुपर्छ भने आज भारतले स्वीकार गरेन भनेर हाम्रा भूभाग हामी सुम्पिन सक्दैनौँ। हामीलाई त्यो मतलब चाहिँ कुनै किसिमको छुट अधिकार छैन। त्यसो हुँदा हामीले निरन्तर रूपमा आफ्नो अडान उनीहरूका बिचमा राखिरहनुपर्छ। र सीमाको विषय भनेको तपाईँले रातारात सुल्झिँदैन, यस्ता सीमाको विषय सुल्झाउन समय लाग्छ। भारत र बङ्गलादेशकै चाहिँ 44 वर्ष लागेर उनीहरूले टुङ्ग्यायौँ भनेका छन्, अझै सबै टुङ्गिसकेका छैन, विवादै बाँकी छ। चीन र भारतकै उदाहरण छ। 1914मा म्याकमोहन लाइनमा सम्झौता भयो, हाम्रो सहमति भयो भनेर ब्रिटिस इन्डियासित चाहिँ चाइनाको भयो भनेको, अब पछिको मोडर्न चाइनाले त्यसलाई अस्वीकार गर्यो। अब अहिले उनीहरूको चाहिँ कहिले युद्ध भयो, त्यसपछि झडप भइरहेको छ, तर पनि उनीहरू निरन्तर संवादमा छन्। 2020मा झडप भयो। सम्बन्धका आयामहरू हामीले यो अध्ययन गर्दाखेरि बुझ्नुपर्छ यो कति गतिशील छ भन्ने। 5 वर्ष अगाडि झडप भयो, एकअर्काको मार्ने मोर्ने भयो नि त। आज 5 वर्ष पछाडि आएर त उनीहरू अब सहमतिको बाटोमा जानुपर्छ भनेर भयो नि त। 5 वर्षमै तपाईँको चाहिँ 5 वर्ष अघिको अवस्था परिवर्तन हुँदो रहेछ भनेपछि उनीहरूले प्रयास नगरिरहेको थियो भने त त्यो 5 वर्ष यत्रो झडप भयो अब सम्भव छैन भनेर उनीहरूले छोडिदिएको थियो भने त्यो त छोड्या छोडै हुन्थ्यो होला नि।
त्यो अवस्थामा त हामी छैनौँ, हामी त कुनै झगडा गर्ने लडाइँ गर्ने कुरामा त छैनौँ, तर हामीले भनेको कुरा त सुन्दैनन् नि त।
एक्ज्याक्टली म त्यही भन्दैछु, हामी त कूटनीतिक प्रयासै हो होइन। सुन्दैनन्, आज सुनेनन्, तपाईँले चाहिँ आज सुनेनन् भनेर सधैँ सुन्दैनन् भन्ने निष्कर्ष पुग्नु भएन नि त। इतिहासमा सुनेको पनि त छ नि। तपाईँले चिनसितको मतलब चाहिँ सगरमाथाको विषयमा विवाद थिएन हाम्रो, अनि चिनले सुन्यो त, ठुलो मुलुक चाहिँ भारतभन्दा शक्तिशाली मुलुक थियो त्यति बेला पनि, तर सुन्यो त उसले, मान्यो त, यस्तो गर्नु हुँदैन भनेर सगरमाथा हाम्रो हो भन्दा हाम्रो मतलब चाहिँ उसले स्वीकारेको त उदाहरणै छ नि त हाम्रा अगाडि। त्यसो हुनाले भारतसित पनि हामीले हाम्रा तर्क, हाम्रा मतलब चाहिँ ऊ र यहाँ विभाजित हुनु भएन क्या। यहाँ चाहिँ एउटा प्रवृत्ति के बस्यो हाम्रो भने कि अब वान टाइम भिजिट भएर वान टाइम कुरा भएपछि किन टुङ्गिएन, टुङ्ग्याएर आउनु पर्थ्यो, यसले कुरो मात्रै गरो, एउटा यसरी मतलब चाहिँ खिसी टिउरी गर्ने एउटा गलत, मलाई सुन्नुहोस्, हुँदैन, निरन्तर प्रयास हो।
यसको मतलब कुरो हुँदैमा सहमति हुन्न।
एकचोटि कुरो हुँदैमा सबै चिज हुने भए त यो दुनियाँ किन तपाईँले यो कन्फ्लिक्टमा दुनियाँ जानु? युक्रेनको देख्नु भएन अहिले कति मतलब चाहिँ प्रयास भइरहेको छ, तर पनि त अहिलेसम्म टुङ्गिरहेको छैन। त्यसो हुनाले यस्ता समय it takes time. हामीले यो कुरा एउटा होइन, यसमा धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ।
अनि कूटनीतिक मतलब चाहिँ सबै च्यानललाई प्रयोग गरेर कूटनीतिक प्रयासहरू पनि चाहिन्छ। त्यसो हुँदा आजको युगमा यस्ता विषय समाधानको बाटो भनेको कूटनीतिक बाटोलाई नै प्रयोग गर्ने हो, प्रभावकारी कूटनीति हो, तर त्यसलाई राष्ट्रिय रूपमा एक भएर नागरिकले पनि त्यो उठाउनका लागि प्रोत्साहित गर्नुपर्छ, निरुत्साहित होइन।
जस्तो तपाईँ यो
हाम्रो यहाँ निरुत्साहित गर्ने प्रवृत्ति धेरै छ। यो उठाएर के भयो र के हुन्छ र किन गर्ने र अनि खोइ बोलेर के भयो यस्तो भन्ने नागरिकहरू त्यो देशभक्त नागरिकको रूपमा ठहरिँदैन। आज हेर्नुहोस् त, चिनियाहरूले मतलब चाहिँ 80 वर्षभन्दा पहिला जापानले गरेको आक्रमणमा आज पनि नागरिकलाई हेर है, हामी इतिहासमा यस्तो ठाउँबाट आएका हौँ, त्यसो हुनाले हामी अब हामी भोलि फर्केर त्यो ठाउँमा जानुपर्ने हुन्छ, त्यसो हुँदा बलियो चिन हामीलाई आवश्यक छ भनेर नागरिकलाई एजुकेट गरे होइन। अहिले परेड देखाएर आज मतलब चाहिँ 3-4 घन्टा हो, त्यस्तो त गर्नुपर्दछ। भारतले हरेक वर्ष स्वतन्त्रता दिवस मनाउँछ। स्वतन्त्र दिवस मनाएर हामीले चाहिँ ब्रिटिसहरूसित हामीले लडेर, गान्धीको नेतृत्वमा लडेर स्वतन्त्रता प्राप्त गरेका हौँ भनेर उसले चाहिँ हरेक वर्ष मनाएर स्वतन्त्रता दिवस मनाएर एजुकेट गर्छ। हामीले त्यो गर्नु पर्दैन। हामीले हिजो पानी नखाई नखाई तपाईँको चाहिँ होइन, आफ्नो म बरु ज्यान दिन्छु तर म समर्पण गर्दिनँ भनेर लडेर लडेर लडे, कालापानी मात्र होइन नि, त्यस्ता थुप्रै युद्ध लडे नि हाम्रा पुर्खाले।
कालापानी युद्धमा लड्यौँ हामीले होइन,
त उनीहरूले त्यति दुःख गरेर लडेर जोगाइदिएको भूभागमा आज छौँ हामी भने हामीले आज अडान राखेर त्यो भूभाग चाहिँ जोगाउनुपर्छ भनेर एउटा देशभक्त नागरिकले आफ्नो पुर्खाको त्यो दायित्व अहिले भूमिका निर्वाह गर्नु परेन। तपाईँ सबै कुरा होला, तपाईँको असहमत होलान् अरू कुरामा, तपाईँको राजनीतिक नेतृत्वसित देश राष्ट्रिय विषयहरूमा असहमत होलान्, अरू कतिपय अन्तर्राष्ट्रिय इस्युहरूमा पनि तपाईँलाई फरक मत राख्न मन लाग्ला, तर राष्ट्रहितको पक्षमा छ भने त्यसलाई प्रश्रय दिनुपर्छ, त्यसलाई प्रोत्साहित गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यसो गर्दा मात्रै राष्ट्रले साँच्ची नै एउटा दरिलो भएर राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्तिले उभिन सक्छ अन्तर्राष्ट्रिय समुदायका बिचमा। यो अभ्यास हो। यो यसको अर्थ हामी उग्र राष्ट्रवाद, अलिकति हामीले राष्ट्रियता र देशभक्तको कुरा गरौँ, उग्र राष्ट्रवादी हो भनेर मात्र चाहिँ यहाँ ब्लेम लगाइन्छ। आफ्नो देशको हितमा बोल्दा उग्र राष्ट्रवाद हुन्छ? आफ्नो देशको हितमा बोल्दा त्यत्रो शक्तिशाली अमेरिकाले बोल्दो रहेछ, त्यत्रो शक्तिशाली चिनले बोल्दो रहेछ, शक्तिशाली भारत अहिले हेर्नुहोस् नाका म त चाहिँ उसलाई 50% ट्याक्स लगाउँदा अमेरिकाले बेठिक गरो भनेर भनेको थिएन विपक्षीदेखि सत्तासीन दुइटैले, भनेपछि त अमेरिकाले बेठिक गरो भन्दा रहेछ नि त सबै। हाम्रो यहाँ त्यो प्रवृत्ति कमजोर छ। यो कमजोर प्रवृत्तिले हामीलाई दुःख पाएका छौँ।
तपाईँ त यो व्यक्ति प्रबुद्ध समूहमा एपिजीमा पनि हुनुहुन्छ सदस्य भएर, भारतले बुझ्न मानेन। संयोगवश अहिले पनि मोदी हुनुहुन्छ प्रधानमन्त्री होइन, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ, त्यो बेला दुइटै प्रधानमन्त्री थिए। अब के भारतले बुझ्छ एपिजीको प्रतिवेदन?
अब भारतले के बुझिरहेको छैन, अब बुझिहाल्छ भनेर त म कसरी तपाईँलाई भन्नु र उसले नै भन्नु पर्यो यो विषय त होइन। तर हाम्रो भनाइ के हो भने उसले बुझ्नुपर्छ। उसले जब आफूले गरेको निर्णय होइन, सामान्य हो नि त यो त, किनभने 10 वर्ष अगाडि 9 वर्ष अगाडि दुईटा प्रधानमन्त्रीको बिचमा सहमति भएर गठन भयो, टिओआर सहमतिमा बनाइयो, कमिटी सहमतिमा बन्यो, प्रतिवेदन सहमतिमा तयार भयो। अब त्यसपछि बुझिनँ भनेर उसले जुन अर्गनाइज गरेको छ त्यो हामीले छोड्ने कुरा हुँदैन, हामीले हाम्रो तर्फबाट चाहिँ भन्नुपर्छ।
यो हामीले सधैँ राखिरहने विषय हो।
त्यो त स्वाभाविक हो नि। तपाईँको चाहिँ त्यो त्यसले हाम्रो सिङ्गो दुई देशको सम्बन्धमा पारेका विषयहरू समेटेको छ भने त्यो विषय हामीले छोडिदिने त।
यदि यो प्रतिवेदन भारतले बुझेर यो कार्यान्वयनमा आयो भने चाहिँ के कुरामा नेपाललाई बढीभन्दा बढी फाइदा हुन्छ?
अहिले उठिरहेका अधिकांश विषयमा त्यसले सम्बोधन गरेको छ। तपाईँको हाम्रो इतिहासदेखि जे विषयमा भारत र नेपालका बिचमा सम्बन्धमा दरार पैदा गर्ने, इरिटेसन पैदा गर्ने विषयहरू छन्, ती विषयहरू सबैलाई सम्बोधन गरेका छ त्यो प्रतिवेदनले।
हामीले जस्तो लिम्पियाधुरा, कालापानी होइन, त्यो क्षेत्रको हामीले आज कुरा गरिरहेका छौँ, लिपुलेख जहाँ चाहिँ काली नदीको उद्गम स्थल भनेर, तर त्यहाँ बाटो बनाए होइन भारतले, त्यहाँ चाहिँ भारतको सबै मानिसहरू त्यहाँ नेताहरू गएर चाहिँ फुलमाला लगाएर हिँडे, नेपालीले नै यतापट्टिका नेपाली नै गएर बाटो खने। त त्यो बेला पनि हामीले अब्जेक्सन चाहिँ प्रेस नोट मात्रै जारी गऱ्यौँ, अरू हिसाबले त रोक्न सकेनौँ नि।
के हो अरू भन्ने तपाईँले 1 2 3 भन्नु न मलाई, अरू भन्ने चाहिँ आजको युगमा त अरू के हुन्छ?
हामीले त्यो बाटो खन्न रोक्नु जस्तो अन्तर्राष्ट्रिय जगतमा हामीले यो मुद्दालाई लिएर जान सक्थ्यौँ नि।
अन्तर्राष्ट्रिय हो। अब यसमा के छ भने अन्तर्राष्ट्रिय जगतमा हामी किन गएनौँ अथवा गइरहेका छैनौँ अहिले नै भनेर भन्दाखेरि हरेक चिजमा द्विपक्षीय इस्युमा सकेसम्म हामी द्विपक्षीय तवरबाटै समाधान होस् भन्ने चाहन्छौँ। किनभने भारतसित हाम्रो बहुआयामिक सम्बन्ध छ, एउटा सीमामा मात्रै विषय होइन हाम्रो उसित।
द्विपक्षीय व्यापार छ, द्विपक्षीय लगानीका कुरा छन्, द्विपक्षीय राजनीतिक सम्बन्ध छ, आर्थिक सांस्कृतिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, होइन, अरू थुप्रै पारवहनका कुराहरू छन्, यावत कुराहरू छन्। तपाईँ एउटा कुरामा असहमत हुनुभयो भनेर सिङ्गो नेपाल भारत सम्बन्धलाई नै त्योसित जोडेर ल अब यो त सारा सकियो, अब हामी अन्तर्राष्ट्रिय बन्नुपर्छ, अब भारतले हामीलाई यस्तो गरौँ भन्दै हिँड्दाखेरि त्यसले तपाईँको चाहिँ अरू सम्बन्धमा कस्तो असर गर्छ भन्ने कुराको क्यालकुलेसन गर्नु भएन भने त त्योभन्दा ठुलो राष्ट्रघात होला नि, राष्ट्रलाई घाटा होला नि त फेरि। अनि त्यति बेला त फेरि मुलुक त्यसो भए नेतृत्वले जहिले पनि हेर्दाखेरि के गरेर हेर्छ भन्दा उठाउनु पर्ने विषय जायज कुराहरू उसले उठाइ पनि रहन्छ, तर सँगै त्यसलाई कुन एङ्गलबाट मतलब चाहिँ डिल अहिलेको सन्दर्भमा गर्ने, कुन इस्युमा चाहिँ हामी असहमत भयौँ, असहमत मुद्दामा निरन्तर संवाद गरिरहने, सहमत भएका कुराहरूलाई कार्यान्वयनमा लिएर जाने आजको कुटनीतिको डाइनामिक्स यही हो, गतिशीलता यही हो।
जस्तो चिनिया पक्षले
कि तपाईँको चिनिया र भारतका बिचमा त्यत्रो असहमति छ सीमामा, द्विपक्षीय व्यापार गरिरहेका छन्, अन्तर्राष्ट्रिय फोरमहरूमा साझेदारी गरिरहेका छन्, अझ थप थप गर्छौँ भनेर चाहिँ समझदारी गरिरहेका छन्। अमेरिका र चिनका बिचमा त्यत्रो मतलब चाहिँ मारामार छ अरू विभिन्न विषयहरूमा, होइन, तर पनि व्यापार हेर्नुहोस्, लगानी हेर्नुहोस्, मतलब चाहिँ अनि अहिले अब अन्त ट्याक्स लगाउँदा नि अमेरिका चाइनासितको ट्याक्स चाहिँ ट्रम्पले छोड्ने स्थिति भएको छ। यो त सबैले गरिरहेको कुरा हो त। अनि हामीले चाहिँ एउटा विषयमा असहमति भयो अरे भनेर सबै विषय अब मतलब चाहिँ छोड्नुपर्छ भनेर जाने स्थिति त्यो व्यवहारिक होला र?
एउटा परिदृश्य के देखिन्छ भने जब नेपालका प्रधानमन्त्री जोसुकै हुन् भारत जान्छन्, भारत गइसकेपछि भारतीय प्रधानमन्त्रीलाई भेटिसकेपछि अनि फोटो खिच्ने, अरू यो मिडियाबाजी गर्ने, त्यस पछाडि हल्लामा हामी नेपाली रमाउने, तर भरे परिणाम शून्य हुन्छ। विगत पनि यस्तै हुँदै हुँदै आए होइन। वर्तमानमा पनि समस्याको गहिराइमा पुगेर निचोडमा पुग्नुभन्दा यस्तै कुरा त नहोलान् भन्न सकिन्न नि।
तपाईँले भनेको कुरा त यो त साह्रै सिम्प्लिफाई भयो, त्यसरी हामीले गऱ्यौँ भने त बेठिक हुन्छ। म तपाईँलाई के भन्छु भने सीमानाकै बारेमा पनि सब्सटेन्सियल कुरा भएर द्विपक्षीय सहमति भएका छन्। परराष्ट्र मन्त्रीको हाम्रो चाहिँ पोलिटिकल मेकानिजम छ, जसलाई हामी जोइन्ट कमिसन भन्छौँ। त्यो जोइन्ट कमिसनमा निर्णय भएको छ र अब परराष्ट्र सचिव स्तरमा वार्ता गर्ने भनेको छ। अब भारत त्यहाँ सहमति गर्छ, त्यसपछि वार्तामा आउँदैन, अनि त्यसमा नेपालका नेतालाई गाली गरेर हुन्छ? फोटो खिचे मात्रै भन्न मिल्छ? फोटो मात्रै खिच्या भए क्रस बोर्डर ट्रान्समिसन लाइन कसरी सम्पन्न भयो त ढल्केबर र मुजफ्फरपुर? फोटो मात्रै खिच्या भए क्रस बोर्डर पाइपलाइन कसरी सम्पन्न भयो? फोटो मात्रै खिच्या भए क्रस बोर्डरमा तपाईँले चाहिँ 5-6 ठाउँमा चाहिँ तपाईँको आइपिसी इन्टिग्रेटेड चेकपोस्ट आइसिपी कसरी बने? फोटो मात्रै खिच्या भए थुप्रै आयोजनाहरूमा म त चाहिँ अहिले भारतीयहरूले लगानी गरेर हामीले त्यसबाट हामीले फाइदा पनि लिइरहेका छौँ नि, ती कुराहरू कसरी सम्भव भयो त? त्यसो भए हुनाले यो अत्यन्त मतलब चाहिँ सिम्प्लिफाई गरेर मतलब चाहिँ टिका टिप्पणी गर्ने कुराले पनि जनमतलाई मतलब चाहिँ दिग्भ्रमित पार्छ। त्यो नगरौँ। हामीले जे उपलब्धि प्राप्त गरेका छौँ, चाहे चिनसित होस्, चाहे भारतसित होस्, चाहे अरू देशसित, ती उपलब्धिको पनि चर्चा गरौँ। तर सीमाका बारेमा पनि हामीले गरेका खेलेका भूमिकालाई जस्ताको तस्तै राखौँ। हामीले गर्ने टेबलमै हो, सहमतिमा उनीहरूलाई लिएर आउने हो। आएको सहमति अहिले तपाईँले भन्नु इपिजीको त्यत्रो मतलब चाहिँ एक्सर्साइज भएर पनि भारतले मानिरहेको छैन भने ऊ आफूले गरेका कमिटमेन्टहरूबाट पछि हटिरहेको छ समयक्रममा। अब ऊ पछि हट्ने छिमेकी छ भने छिमेकी सजिलो हुँदा न तपाईँले सजिलो व्यवहार हुन्छ, ट्रस्ट वर्दी हुँदा न ट्रस्ट मतलब चाहिँ हुन्छ।
कसरी मनाउने त हामीले मनाउने कसरी त?
हाम्रो मात्रैको कुरो छैन नि त। आज तपाईँले चाहिँ आज भारतसितको सम्बन्धको बारेमा छिमेकी बङ्गलादेश र भारतको हेर्नुहोस्, श्रीलङ्का र भारतकै हेर्नुहोस् इतिहास, मालदिप्स र भारतकै इतिहास हेर्नुहोस्, पाकिस्तान र भारतकै इतिहास हेर्नुहोस्, अनि चीन र भारतकै इतिहास हेर्नुहोस्, उसका सम्बन्धका मतलब चाहिँ छिमेकीहरूसित कस्तो रहेको छ त्यसैमा हेर्नु पर्यो नि हामीले पनि। हाम्रो चाहिँ सबै दोष ल्याएर लिडरसिपलाई देखाइदिने अनि यहाँको लिडरसिप र व्यवस्थामाथि आक्रामक गर्नेहरूलाई मैदान खाली गराइदिने जे प्रवृत्ति भएको छ यो चाहिँ गलत प्रवृत्ति छ मेरो भनाइ।
सिङ्गो अहिले त नेपाली नागरिक
त्यसलाई वस्तुगत गरौँ, नउठाउनेलाई नउठाएकै भनौँ। जै मैले अघि भने नि माहौल बिग्रिन्छ, कम्फर्टेबल हुँदैन कि भनेर नउठाउनेहरूलाई आलोचना गर्नुहोस्, तिमीले किन उठाएनस् भनेर। जसले उठाएको छ, रिस्क मोलेको छ र बाँकी अरू विषयमा सहमति गरेर काम कार्यान्वयनमा लिएर आएको छ त्यसलाई ड्यु क्रेडिट दिउँ। यसो गरिएन भने हामी वस्तुवादी हुँदैन।
होइन, अहिले संसद सिङ्गो प्रधानमन्त्रीको पक्षमा छ, सिङ्गो देश सिङ्गो नागरिक सबै नेपाली प्रधानमन्त्रीको पक्षमा। प्रधानमन्त्री त्यो शक्ति लिएर चीन जानुभयो र यस सँगसँगै भारत जाँदै हुनुहुन्छ होइन। भनेपछि हामी त यो कुरा पटक पटक उठाएकै छौँ, तर छिमेकी मानिराखेको छैन। मनाउने चाहिँ कसरी त?
हो, मनाउने कुराका लागि यसको निरन्तर प्रयास हुन्छ। हो, हेर्नुहोस् कस्तो हुन्छ भन्नु होला भने मैले अघि तपाईँलाई अलिकति भनेँ नि त, नेतृत्व कुन बेलामा कुन कुरालाई कसरी लाने भनेर त्यहाँभित्र पनि त छलफल भइरहेको होला, विश्लेषण भइरहेको होला, निष्कर्ष निकालिरहेका होलान्। उनीहरूको आजको प्राथमिकता छिमेक प्राथमिकता भनेको छ, छिमेकहरूसितको सम्बन्धमा चाहिँ कतै पनि मतलब चाहिँ सहज देखिँदैन भन्ने प्रश्न त भारतभित्र पनि उठिरहेछ। तर त्यो कुरा आज उनीहरूले प्राथमिकतामा पारेको छैन आजको नेतृत्व। हामीले छिमेक प्रस्ताव भन्यौँ, तर त्यो छिमेकसितको सम्बन्ध चाहिँ सहज भइरहेको छैन, त्यसमा सहज गराउनेतर्फ हाम्रो बढी हुनु पर्यो भन्ने कुरा उनीहरू। भारतसितकै सम्बन्धमा 1996मा तपाईँ फर्केर जानुहोस्, जति बेला तपाईँको चाहिँ आइके गुजराल प्रधानमन्त्री भए, हामीले केही 30औँ वर्षदेखि माग गरेका कुरा भारतले दिइरहेको थिएन। तपाईँलाई एउटा उदाहरण दिन्छु म, यही हाम्रो काकरभिट्टादेखि फुलबारी करिडोर प्रयोग गरेर बङ्गलादेश जाने करिडोर, यहाँ त्यहाँ सेक्युरिटीको कुरा देखाएर 1967मा हामीले पहिलोपटक भारतसित कुरा उठाएर रहेछ। 67देखि हामीले कुरा उठाएर आउँदा भारतले मानिरहेको थिएन र एउटै कुरा त्यहाँ सेक्युरिटीको कुरा देखाइरहेको थियो। तर 96मा नयाँ नेतृत्व आयो, उसले ल दिने भनेर म त चाहिँ सहमति गर्यो, सम्झौता भयो। अहिले 97बाट त्यो अपरेसनमा आएको छ। आज 2025मा हामी छौँ, 28 वर्ष भयो, एउटा पनि सेक्युरिटी रिलेटेड घटना घटेको छैन। भनेपछि त 67बाट उठाएको त्यो 30 वर्ष लाग्यो हामीले सहमतिमा पुर्याउन। तपाईँले भने जस्तो उठाइयो तर भएन भनेर पर्खेर कहिले नउठा भए त त्यो त पाइँदैन थियो होला नि। एक्ज्याक्टली यस्ता कुरा हुन्छन्। पारवहनकै लागि कलकत्ताको मात्रै हामीले पारवहन सुविधा पाएका थियौँ भारतसित, हामीले निरन्तर उठाइरह्यौँ, कलकत्ताबाट मात्रै पुगेन भनेर विशाखापट्टनम पायौँ। अहिले हामीले विशाखापट्टनम मात्रै होइन, हामीलाई अरू पनि मतलब चाहिँ चाहियो भनेर हामी कुरा उठाइरहेका छौँ। यो उठाउन छोडिदिने हो भने झन् पाइँदैन, भइगयो नि त अब नेपालले छोड्यो छोड्यो किन दिनु पर्यो त भन्नेमा पुग्छ। उसको नेतृत्वलाई तपाईँले निरन्तर गर्नुपर्छ प्रयास। यो सीमाका बारेमा पनि यही कुरा हो र सबै मुलुकले गर्ने यही व्यवहार। यो व्यवहारमा हामी थकित हुने, यो व्यवहारबाट इरिटेट हुने, यो व्यवहार किन गर्ने र भनेर मतलब चाहिँ प्रश्न उठाउने हो भने हामीले आजको कूटनीतिक अभ्यास जुन हो, कूटनीतिक मतलब चाहिँ कूटनीति कसरी चल्छ भन्ने कुरा हो, त्यसबाट हामी नजानेको या त्यसमा अभ्यस्त नभएको ठहरिन्छ।
जस्तो प्रधानमन्त्रीको निकट भविष्यमा हुने भारत भ्रमणमा एउटा सीमाको कुरा त उठ्छ, त्यसभन्दा अलावा दुई देश बीचका के के विषय, अरू विषय पनि प्रधानमन्त्रीले उठाउनुपर्छ?
त्यो विषयमा वर्कआउट सरकारले नै गर्दै होला, अहिले मैले ठ्याक्कै यही भन्ने छैन। तर नेपाल भारतसित हाम्रा थुप्रै विषय छन् त। तपाईँलाई भनौँ न, अब द्विपक्षीय व्यापारकै कुरो छ, हाम्रा कतिपय वस्तुहरूको छ। अहिले हामीले बिजुलीको व्यापार सुरु गरेका छौँ, त्यसमा लगानीका कुराहरू उठेका छन्। त्यसमा हामीले यहाँ फलानुको लगानी म लिन्न, फलानुको लगानीबाट भएकोबाट म विद्युत लिन्न, अर्कोबाट लिन्छु भनेर भारतले चाहिँ अनेक शर्तहरू थपिरहेको छ। त्यस्ता विषयहरूका बारेमा हामीले सल्टाउनु पर्ने होला। कतिपय सहमति भएकै र अब यसरी जाउँ भनेर भन्नु पर्यो, टुङ्ग्याउनु पर्ने केही विषयहरू होला नि, ती विषयहरू टुङ्ग्याएर जानुपर्छ। त्यसमा हुनाले थुप्रै छ नि, कृषिको क्षेत्रमा होला, उद्योगको क्षेत्रमा होला, द्विपक्षीय व्यापारको क्षेत्रमा होला, तपाईँको चाहिँ ऊर्जाको क्षेत्रमा होला, सिँचाइको क्षेत्रमा भारतसित त हाम्रो धेरै हिसाबले फराकिलो सम्बन्ध हो। त्यस हुनाले त्यो फराकिलो सम्बन्धका सकारात्मक बाटोमा टुङ्ग्याउनु पर्ने कुरा टुङ्ग्याएर जानुपर्छ। जे कुरामा हामी टुङ्गिन सकेनौँ ती कुराहरूलाई थाँती राखेर निरन्तर प्रयास गर्नुपर्छ।
भारत एउटा एक हिसाबले हेर्ने हो भने शक्तिको रूपमा अगाडि आइरहेको देश, उसले नजिकका छिमेकीहरूलाई मिलाएर लानुपर्ने हो। नेपालकै मामलाको विषयलाई लिएर आज भारतीय सञ्चार माध्यमहरू, भारतका प्रबुद्ध वर्गहरू, त्यहाँका राजनीतिक दलहरू विभाजित भएर नेपालको पक्षमै बोलिरहेका छन्। यो अवस्थामा हाम्रो सरकारले त्यहाँका दलहरूसँग, त्यहाँका प्रबुद्ध वर्गहरूसँग पनि सहयोग लिन सक्दैन?
जरुर, हामीले त्यो प्रयासलाई निरन्तर जारी राख्नुपर्छ। हाम्रो एउटा सामान्यतया कमी छ, जस्तो आजको युगमा कूटनीतिको एउटा आयाम भनेको के हो भने लबिङ पनि हो। तपाईँले आफ्नो कुरा बुझाउनका लागि जस्तो तपाईँको चाहिँ चिनियाहरूले वासिङटन डिसीमा एउटा स्ट्रङ लबिङ मतलब चाहिँ प्रणालीसित उनीहरू आबद्धता गरेका छन्, लन्डनमा गरेका छन्, होइन, ब्रसेल्समा गरेका छन् भने हामीले पनि हाम्रो सबभन्दा भाइटल इन्ट्रेस्ट, फरेन पोलिसीमा भाइटल इन्ट्रेस्ट खेल्ने ठाउँ भारतका नीतिहरूसित हाम्रो हरेक कुरा जोडिएको कुरालाई ध्यानमा राखेर नयाँ दिल्लीमा, त्यस्तै बेजिङमा, त्यस्तै वासिङटनमा, होइन, त्यस्तै तपाईँको ब्रसेल्समा कहाँ कहाँ हुन्छ, टोकियोमा आवश्यक पर्ला हाम्रालाई, हाम्रो प्राथमिकता र हाम्रो सहकार्यका आधारमा ती ठाउँहरूमा हाम्रो दूतावासलाई सक्रिय बनाउने कुरा, त्यसपछि दूतावासभन्दा बाहिरको समुदायलाई पनि अथवा फर्मल मतलब चाहिँ सिस्टमभित्र रहेको भन्दा बाहिरको नागरिक समाज, तपाईँले अघि भन्नुभएको जस्तो प्रबुद्ध समुदाय, एकाडेमिसियन, अब स्ट्राटेजिक कम्युनिटी, त्यसपछि तपाईँको मिडिया, सित चाहिँ रेगुलर इन्टरेक्सन गर्ने, रेगुलर रूपमा उनीहरूलाई चाहिँ नेपालको पोलिसीको बारेमा फेमिलियराइज गर्ने र नेपाल अहितमा छैन है, यी आफ्ना हितका लागि मात्रै विषय उठायो, यसको अर्थ भारतको विरोध होइन, यसको अर्थ यो विषय उठाए बापत चिनको विरोध गरेको ठहर्नु हुँदैन, यसको उठाए बापत अमेरिकाको विरोध गरेको होइन, हामीले त हाम्रो हितका लागि मात्रै उठाएका छौँ भनेर निरन्तर रूपमा र हाम्रो भूभाग तिमीहरूका विरुद्धमा प्रयोग हुन नदिने हाम्रो प्रतिबद्धतामा हामी दृढ छौँ भन्ने जस्ता कुराहरू हामीले निरन्तर उनीहरूका बिचमा मतलब चाहिँ राख्नुपर्ने एउटा हाम्रो कूटनीतिक प्रयासको दायरालाई फराकिलो बनाउनु पर्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। त्यो कुरातर्फ मुलुकले सोच्नुपर्ने अवस्था चाहिँ हो। तपाईँले जायज कुरा उठाउनु।
हामी भारतका कुनै पनि नेता या कुनै पनि तहका कर्मचारी नेपाल आएको बेला, नेपाल भ्रमणमा आएको बेला उनीहरूका कुरा सुन्छौँ। उनीहरूको कुरो सुन्दा उनीहरू डिप्लोमेटिक ढङ्गले बोल्छन्। तर हाम्रा देशका कुनै एउटा पार्टीलाई नभनौँ, हाम्रा देशका नेताहरू बाहिर गए भने हाम्रो देशको विषयमा, सीमाको विषयमा, अन्य हामीलाई लाभ हुने विषयमा भन्दा दलको स्वार्थ या उसको स्वार्थभन्दा बाहिर जाँदैन। नेपालीहरूले त हाम्रो सीमा, हाम्रो देशको स्वार्थ, पहिलो त यो स्वार्थ हो नि। यो कुरामा हाम्रो राजनीतिक दल, हाम्रा नेताहरूको कमी हो यस्तो कुरामा।
कमी भएका नेता पनि छन्, तपाईँले भने जस्तो त्यस्तो नगर्ने नेता पनि छन्। त्यसो हुँदा यसलाई फेरि एउटै डालोमा म राख्न चाहन्न। जो जोमा कमी रहेको छ त्यो कमी सच्याएर जानुपर्छ। त्यो सच्याउनका लागि हामीले पनि प्रेरित गर्नुपर्छ, उहाँहरू पनि सचिनुपर्छ।
हामीले यो अहिले देखिरहेको भारत र नेपालको सम्बन्धमा दरार एउटा कुरो चाहिँ कालापानी, लिम्पियाधुरा होइन, लिपुलेख, यही कुरामा मात्रै देखिरहेका छौँ। तर यो एउटा सीमाको क्षेत्र थाती राख्दाखेरि अन्य विषयमा त हाम्रो नेपाल र भारत बिचमा त्यस्ता असमझदारी त छैनन् नि।
अन्य विषयमा पनि अब हाम्रा केही केही छन्। मैले अघि भने नि तपाईँलाई, ऊर्जा आदान प्रदानको विषयमा भारतले अलिक सेलेक्टिभ एप्रोच राख्यो। हामी के चाहन्छौँ भन्दाखेरि नेपालसित कति राम्रो छ नेचुरल्ली पनि, बर्खामा हामीलाई बढी उत्पादन हुन्छ, भारतलाई डिमान्ड बढी छ। हिउँदमा हाम्रो कम उत्पादन हुन्छ रन अफ the रिभरका प्रोजेक्टहरूमा, भारतलाई हिउँदमा त्यति चाहिँदैन, हामीलाई बढी चाहिन्छ उता ल्याउनु। यस्तो म्युचुअल मतलब चाहिँ सहमति गरेको कुरामा उसले चाहिँ मतलब बिचबिचमा आएर अब यो प्राइसमा मतलब चाहिँ फेरि नेगोसिएसन गर्नुपर्ने एउटा हुन्छ नि, फिक्स उसमा प्रेडिक्टेबल सिचुएसन क्रिएट नगरिदिँदा हाम्रो हाइड्रोमा लगानी गर्ने मान्छेहरू निरुत्साहित भएका छन्। उसले मेरोमा मार्केट छ भनेर चाहिँ हामीलाई भन्छ, 10,000 लिन्छु भन्छ, तर उसले लिँदा मतलब चाहिँ जुन थप शर्त लिएर आउँछ त्यो शर्तहरू राख्ने र नलिदिने पो हो कि होइन कुनै उसमा। अनि अब यसमा त चिनियाहरू जोडिया छ, यसमा अर्को को जोडिया छ, यसको लिन्न यसको लिन्छु भनेर मतलब चाहिँ उसले चाहिँ सेलेक्टिभ ढङ्गले जाने जे कुराहरू भइरहेको छ जुन सम्झौतामा छैन, हाम्रो पावर ट्रेड एग्रिमेन्ट जुन हामीले PDA गऱ्यौँ त्यसमा छैन त्यो मुद्दाहरू, तर पनि ऊ चाहिँ थप शर्तहरू राखिरहेका कुराको यो यसको समाधानहरू हामीले खोज्नुपर्छ। त्यस्तै हाम्रा कृषिजन्य उत्पादनहरूमा हामीले पठाउन चाहिँ साह्रै असहज हुने, उसको चाहिँ खुरुखुरु आइरहने जे भइरहेको छ यी कुराहरूमा हामीले चाहिँ कुरोहरू उठाउँदा उसले त्यति धेरै ध्यान दिइरहेको छैन। सुल्टाउनु पर्ने विषयहरू छन् थुप्रै। त्यसको भन्नुको अर्थ के हो त भन्दा डोमिनेन्ट पक्ष चाहिँ राम्रो छ अहिले। नेपाल भारत सम्बन्ध बिग्रियो भनेर भन्ने अवस्था होइन। नेपाल भारत सम्बन्ध आम रूपमा राम्रो छ, तर केही विषयहरू हामीले सल्टाएर जानुपर्ने छ।
जस्तो यो कृषि उपजको कुरा गर्नुभयो, यो विषय हेर्दा चाहिँ हामी समस्यामा पर्ने गरेको चाहिँ खुला सीमा हो।
खुला सीमा भन्नाले अब खुला सीमा भन्दा बढी चाहिँ हाम्रो उताबाट आउने एग्रिकल्चर प्रडक्टलाई बिना रोकटोक आउने जुन व्यवस्था छ त्यो व्यवस्था नै समस्या हो।
हामीले किन त्यसलाई चेक जाँच गर्न सक्दैनौँ?
चेक जाँच गर्दाखेरि भारतले अब्जेक्सन गर्छ नि, भारतले अब्जेक्सन गरेपछि हाम्रो रेसिस्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ हाहाकार हुन्छ, उसले अरू रोकिदिन्छ। अब हाम्रा भाइटल कुराहरू छन्, उसको तरकारी मात्रैका उसका त मतलब मिनिमम कुरा हुन्छन्, हाम्रो त मतलब चाहिँ पेट्रोलियम पदार्थदेखि तपाईँको दैनन्दिन युजका कुराहरू उसित छन्। त्यसो हुँदा व्यापारको त्यो सेन्सिटिभ पाटो भोलि असर गर्छ कि भनेर पनि हामी हच्किनुपर्ने अवस्था छ।
हामी कतै भविष्यमा चाहिँ यिनै कुरा हामी धेरै कुरामा परनिर्भर भइरहेका छौँ, छिमेकीसँग निर्भर भइरहेका छौँ, खाद्यान्नदेखि सब चिजमा। त्यसले गर्दा अब सीमादेखि अरू कुरामा पनि अब हामी नेतृत्व तहभन्दा बाहेक नागरिक लेभलमा चाहिँ अब यी विषय उठाउनुहुन्न भन्ने दिन त आउँदैन।
हो, त्यसो गरेर थालियो भने त बेहान्छ। हामीले हाम्रो आन्तरिक उत्पादन पनि वृद्धि गर्नु, त्यही भएर हामी आफ्ना आधारभूत कुराहरूमा आत्मनिर्भर हुनु पर्यो भन्ने कुरा उठाइरहेका छौँ। त निश्चित कुराहरूमा त हामी आत्मनिर्भर भएर जानु पर्यो नि, होइन? त्यसो हुँदा हामीले त्यसलाई चाहिँ अब दोस्रो के हुन्छ भने कतिपय कुराहरू त उसले त्यो अन्तर्राष्ट्रिय जगतमा पनि भोलि आफू डिफेन्सिभ हुने कुरा अबको दुनियाँमा गर्दैन कि हुन त अब केही वर्ष अगाडि नाकाबन्दी नै लगाइदियो होइन, तर हामीले त्यो नाकाबन्दीको विकल्प पनि खोज्यौँ नि त। अब अहिले हामी चाइनासित ट्रान्सपोर्ट एन्ड ट्रेड एग्रिमेन्ट के अरे ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ र अब हामी 7वटा पोर्ट प्रयोग गरेर त्यताबाट अब भलै बाटो अल वेदर बाटो बनिसकेका छैनन्, भोलि बनिसक्छन् नि, ती त बन्छन् नि पक्कै पनि। ती बनिसकेपछि हामी यतापट्टिको मात्रै भर हुँदैन हामीलाई। त्यसो हुँदा जहाँ सहज हुन्छ त्यहीँबाट हामीले आफ्नो सामानहरू ल्याउने र लाने गर्न सक्छौँ। हाम्रो उत्पादनलाई पनि जहाँ सहज हुन्छ त्यहाँ पठाउन पाउँछौँ।
हाम्रो सरकारले जसरी छिमेकी देशहरूलाई महत्त्व दिएको छ त्यो लेभलमा नेपाललाई महत्त्व दिँदैन भारतले।
अब त्यो त स्वाभाविक रूपमा चाहिँ तपाईँ ठुलो र सानोको यसमा असर परिहाल्छ, त्यो तपाईँ हामीले बुझ्ने कुरा हो।
तर यो अन्तर्राष्ट्रिय राजनीतिमा अनि
हाम्रा लागि उसको 2/3 व्यापार हो, भारतको हामीसितको व्यापार भनेको चाहिँ एउटा सानो हो। त्यस हुनाले यस्तो कुरा सबैतिर देखिन्छ।
तर नेपाल जस्तो देशलाई एउटा सीमा क्षेत्रमा बाटो लगेर सीमा मिचेर अनि उसको भोलिको दिनको राजनीति त राम्रो हुन्छ नि।
त्यो त स्वाभाविक हो। त्यो त हामीले हेर्दाखेरि भारत अहिले जुन राइजिङ पावर, दुनियाँलाई म चाहिँ विश्वस्त शक्तिका रूपमा अगाडि जान्छु, अरूका आन्तरिक मामलामाथि हामी हस्तक्षेप गर्दैनौँ, हामी पनि पञ्चशीलबाटै सिद्धान्तकै आधारमा विश्व के अरे अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउन चाहन्छौँ भनेर भन्ने सिद्धान्त त्यो बोकेको देशले यस्ता सानो कुरामा अब एउटा मतलब चाहिँ टाइनी एरिया 347 कि कति वर्ग किलोमिटर उसको केही पनि होइन नि त्यो त, त्यत्रो विशाल भारतका लागि। हाम्रो लागि त्यो एउटा भाइटल कुरा हो सानो मुलुकका लागि। त्यति कुरामा उसले जुन अर्घेलाई देखाएको छ यो त साह्रै सानो चित्त हो।
भनेपछि हामीले पुस्ता पुस्तासम्म पनि यो सीमा विवादको विषयमा लगातार उठाइरहनु अवस्था नै रहिरहने।
समाधान भएन भने त उठाइरहनुपर्छ, समाधान भएका पनि छन् नि त तपाईँ र मैले।
यस जस्तो अन्तर्राष्ट्रिय लेभलमा उठाउँदा यसको समाधान हुने कुनै उपाय छ?
अब अन्तर्राष्ट्रिय लेभलमा जाइहाल्ने स्थितिमा अहिले हामी छैनौँ। जाँदाखेरि के हुन्छ भन्दाखेरि अब त्यही तपाईँले भन्नुभयो नि अघि, भारत एउटा अन्तर्राष्ट्रिय राइजिङ पावर हो, ऊ ग्लोबल लेभलको विश्वास जितेर ठुला मतलब चाहिँ र अरू ठुलो दायराका मुलुकहरू धेरै सङ्ख्याका मुलुकहरूको विश्वास जितेर आफ्नो नेतृत्व स्थापित गर्न गइरहेको मुलुकका अगाडि एउटा छिमेकी सानो मुलुकको पनि विश्वास जितेको रहन्छ भन्ने कुरा उठाएर हामीले लाने एउटा कुरा भयो। अर्को अब अन्तर्राष्ट्रिय अदालत छ, त्यो अदालतमा मतलब फेरि पक्ष राष्ट्र र भएको र नभएको कुराहरू छन्, त्यहाँ गएर त्यसलाई फैसला दिएपछि त्यसको पनि मोरल बाउन्डिङ मात्रै हो, नैतिक रूपमा मात्रै तपाईँले त्यसलाई बाध्य हो, ऊ चाहिँ म्यान्डेटरी होइन उसले दिएको फैसला।
हामीलाई के भारतले जस्तो यो बिचमा लामै समयसम्म बोलाएको थिएन, अहिले पछिल्लो समय भारतले के आवश्यकता ठान्यो जबकि प्रधानमन्त्रीलाई निम्ताइदियो, यो बिचमा त बोलाएको थिएन।
यस्तो हो। अब नेपाल जस्तो अब तपाईँले अघि भन्नुभयो नि भारतका लागि नेपाल, हाम्रा लागि भारत धेरै महत्त्व छ, किनभने हाम्रो अब कुटनीतिको एउटा महत्त्वपूर्ण मुलुक नै भयो, मेजर मुलुकै भयो। भारतका लागि पनि हामी अब जुन लोकेसनमा छौँ त्यसको उसको आफ्नो अब तपाईँ चाहिँ उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल भनेको उसको चाहिँ मोस्ट पपुलस रिजन होइन जनसङ्ख्याको हिसाबले, अनि अब एक हिसाबले आर्थिक रूपले पिछडिएको क्षेत्र, त्यस्तो क्षेत्रसित जोडिएको खुला सीमा भएको मुलुकसँग सधैँभरि टसल र त्यहाँको नेतृत्वसित सधैँभरि मतलब चाहिँ नेगेटिभ धारणा मात्रै राखेर चल्न सकिँदैन भन्ने कुराको रियलाइजेसन पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।